झन्डै फाल्दै खानु
फाल्दै फाल्दै काम छैन यसको।
हो कि यो त भोलि बनाउँदा हुन्छ मेरो चाहिँ।
यस्तो के हिँडेको मान्छे फर्किनु हुँदैन।
हामी त फर्केर आएको घरमा।
हो के मलाई
के हामीलाई झन् कति तनाव
न गाडी फर्काउन मिल्छ अब यस्तो बाटोमा
स्वाटै
त यस्तो तैँले भने यस्तो हुन्छ नि यहाँ। आजको दिन चाहिँ विशेष सामाजिक सञ्जालका ती भित्ताहरूमा चाहिँ सरपस्टै पारेर पार्छन् क्या। हुन त मैले यो भन्दै गर्दा यो भन्न नआउने कुरा हो, तर मैले यथार्थलाई भनेको, यथार्थ जहिले पनि तितो हुन्छ, यथार्थ कहिल्यै मिठो हुँदैन। अहिले आजको दिन चाहिँ अब सामाजिक सञ्जालको ती भित्ताहरूतिर चाहिँ छरपष्ट फोटोहरू चाहिँ पार्ने, मेरा आमा मेरो बाउ भन्ने दिन भन्छन् होइन।
यो यथार्थ हो।
अन्त अरू बेला चाहिँ बाबुआमालाई हेर्दैनन् क्या, अनि त्यस्तो पनि देखिन्छ। यो नेपाली समाज भनेको कतातिर जाँदैछ त्यो अहिले भन्न सकिँदैन, कतातिर डोरिरहेको छ। हेलो एभ्रिवान, नमस्ते। अनि हौवा सेवा स्यामै नै के छ कस्तो छ तपाईँकोतिर? म चाहिँ सन्चै छु। अनि के भन्ने भन्दाखेरि आज विशेष गरेर कुसे औँसी बुवाको मुख हेर्ने दिन। अनि विशेष गरेर म चाहिँ कुसे औँसीको दिन सायद यहाँ कुस ल्याउँछ कि भनेर अहिलेसम्म पर्खेको, अहिलेसम्म मान्छे आएन होइन। अनि त्यस्तै हो, कुस के के ल्याउँछ अनि यसो अलिअलि त दिनैपर्छ होइन। त्यस कारण म चाहिँ बसिरहेको थिएँ अहिलेसम्म, तर कोही आएन होइन। अब आउँदा आउँछ होला सायद, भरे कतिखेर आउँछ। अनि त्यसले म चाहिँ अब घरतिर जान लागिरहेको। यो अस्ति नागको फोटो पनि, यो के जाति औँसीमा, यो के जाति अरे नागे औँसी हो के जाति, ए नागपञ्चमी, नागे औँसी होइन नागपञ्चमी, त्यतिखेर ल्याएर टाँसिरहेको थियो। त्यसको अहिले केही दिएको छैन। अनि कसले टाँस्छ त्यो पनि थाहा छैन कि। अनि त्यही भएर चाहिँ मान्छे आइहाल्छ भनेर पर्खिएको, अब आएन कोही पनि। अनि म चाहिँ अब घर झर्न लागेको। घरतिर आज मेरो चाहिँ विशेष काम छ घरमा। अनि के छ कस्तो छ, अनि हाम्रोतिरको मौसम हेर्ने, अनि यस्तो छ मौसमको कुरा गर्ने हो भने
Yograi 9 Vlog.
केही देखिँदैन, हुस्सु सुसु हुस्से परेर होइन, रातैभरि मेसिन हुस्से पऱ्यो, हुस्से लाग्यो, अहिले पनि यस्तै हुस्से छ। अब बाटो पनि देखिन्छ कि देखिँदैन थाहा छैन साथीहरू। ल साथीहरू, म चाहिँ अब गाडी यहीँ टन्न पार्किङ छ, मेरो चाहिँ गाडी पार्किङ गर्ने ठाउँ हो। यसरी सबले गाडी पार्किङ गर्छ होइन। यो सेवा शुल्क लिने हो भने मेरो पैसा टन्नै हुन्थ्यो। अर्कोले यहीँ ल्याएर राखेको छ, अर्कोले यहीँ राखेको छ, आफ्नो यहाँ राख्नु परेको छ। अनि यसरी गाडी चाहिँ राखिदिन्छ घरभरि होइन। चाबी छोडिदिँदैन कि, चाबी पनि छोडिदिए त म त छानी छानी कुदाउँथेँ नि। चाबी अबदेखि चाहिँ कसले तर थाहै हुँदैन कतिखेर ल्याएर राखिदिन्छ होइन। चाबी पनि छोड्ने हो भने चाहिँ म छानी छानी कुदाउँथेँ। ल हेर्नु त है, यो कुदाउँथेँ कि त्यो कुदाउँथेँ कि त्यो, मलाई कुन मन लाग्छ त्यही। म आफ्नो चाहिँ तेल बचाएर राखिरहेको थिएँ यो गाडी चाहिँ, अनि यिनीहरू चाहिँ कुदाउँथेँ। तर मलाई चाबी नै दिँदैन, चिन्दै चिन्दैन साथीहरूले। गाडी चाहिँ मेरोमा राख्ने, मलाई चाबी चाहिँ नदिने कि। ल यस्तै छ। अब म चाहिँ झर्नुपर्छ, सायद बाटो साटो चिप्लो होला आज फेरि। मैले चाबी साबी लगाइसकेँ, ढोका बन्द गरिसकेको छु। अब म चाहिँ जाडो जाडो छ, त्यसैले म चाहिँ अब यो थोत्रे हेलमेट भए पनि लाउँछु। थोत्रो हेलमेटमा पनि भए लाएँ। कहीँ न घन्टीहरू कहाँ गएर आएको? नमस्ते घन्टीहरू, बुवाको मुख हेरेर आएको हो होला। खै के बोक्यौ त? यिनीहरूले केही बोकेन रहेछ, बुवाको मुख हेर्न आएको अरे यिनीहरू चाहिँ। ल साथीहरू, यस्तै यो डार्ला चाहिँ खालि यहाँ बसिदिन्छ कि, म चाहिँ यहाँ गाडी छोपेर बाइक चाहिँ उता ठुलो उसले त्रिपालले छोप्छु। तर यो पल्लोहरूको एउटा बिरालो छ कि छाडा छाडा खालको, राम्रो मोटो मासुभन्दा केही खाँदैन त्यसले चाहिँ।
Yograi 9 Vlog.
अन्त त्यसले चाहिँ खालि भित्र बसिदिँदो रहेछ। यसलाई म अब थुप्रो दिन भइसक्यो, चिसोले मेरो गाडी के हुन्छ हेरौँ। गाडी पुरै चिसो भएछ है, शीत लागेर शीत परेर सरसरी उसो पुरा यो डार्ला भन्छ नि, एउटा प्राणी छ यो हाम्रो दाईहरूको पल्लोहरूको, नि त्यसले चाहिँ पुरै चिसो बनाइदियो। अब म चाहिँ निकास बजारबाट उकालो त होइन ओह्रालो घरतिर जाँदैछु। आमामा, निकास बजारतिरको यस्तो बिजोग छ है, हुस्या लागेर। ल ट्यापट्यापै हुस्या लागेको छ। म चाहिँ रौता बजारबाट मेरो यात्रा सुरु भइसकेको छ। अनि केही देखिएको छैन है, हुस्या लागेर सायद बोलेर र तलतिर आउँदै होला, ट्रक सक्यो फसिरहेको छ कि छैन। अनि म चाहिँ केही अगाडि आएर म चाहिँ यता लेफ्ट टर्न गर्नुपर्छ।
यहाँ अगाडि चाहिँ हाम्रो रौतामाईको गेट छ। अब यहाँ चाहिँ आमामामा बाटो चाहिँ जे होस् बवाल छ जस्तो छ है, पुरा हिलो रहेछ नि त, क्याच च्या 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 भएर। यो चाहिँ अहिले विशेष हाम्रो बाटो बिगारिदिइरहेको छ, किनभने अहिले ट्रक यो चाहिँ लकडी तानिरहेको छ कि यताको लकडीहरू तानिरहेको छ, त्यस कारणले गर्दाखेरि बाटोको हालत चाहिँ यस्तो छ, धान रोप्दै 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 जानुपर्ने अवस्था छ।
Yograi 9 Vlog.
गाडी जोगाउन गाह्रो छ, आफू जोगिन गाह्रो छ। अब यो लिकभन्दा जानु पाइएन, एउटै लिकबाट चाहिँ हिँड्नु परिरहेको छ, चिप्लो न चिप्लो छ। मौसमको कुरा गर्ने भने त्यस्तै छ, एकदम danger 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 more danger छ कि। आमामामा है कताबाट जान। अब चाहिँ धान रोपिएला जस्तो हुँदैछ नि त यहाँनिर। त्यस्तै माथिबाट चाहिँ ओहो बोल्न पनि नसक्ने अवस्था छ नि त हौ साथीहरू मेरो यहाँनिर त। ल ल ल अब यहाँ कसरी क्रस, आमामामामामा मैले क्रस गर्नै नसक्ने भयो भने त म यतैबाट जान्थेँ कि म चाहिँ। अनि अब बाटो क्रस गर्नै नसकिने मौसम हेर्नु न यहाँ कस्तो छ। ओहो बोलेर आउँदैछ, अब तलबाट चाहिँ बोलेर आउँदैछ होइन। मैले चाहिँ यता अगाडि साइड लाउनुपर्छ होला।
Yograi 9 Vlog.
ल जानु भाइ जानु जानु, जान्छ म जानु त्यसो भए। बाटोको हालत छ साथीहरू, बाटोको हालत छ, बाटो यस्तै छ। मेरो उताबाटको चाहिँ बाटो थियो, त्यो बाटो चाहिँ फेरि अहिले बन्द गराइदिएछ यो ट्रकहरूले होला सायद, यो बाटो बिगारिदिएको रहेछ। अनि अहिले चाहिँ बाटो बिजोक छ नि त, बिजोक। यो के गर्ने होइन, अब भन्न पनि के भन्ने, कसलाई भन्ने, बिजोक छ हौ, बिजोक छ। यो अब के यो एकदम राम्रो बाटो थियो यतातिर। अहिले त विशेष गरेर यो ट्रक लकडी बोकेको कारणले ट्रकले त्यो धेरै लोड हाल्दो रहेछ, अनि उसले चाहिँ पिकअप त्यो तान्न नसकेर अनि बाटो चाहिँ बिगारिदिँदो रहेछ कि यिनीहरूले। अब अगाडि केही आउँदैछ कि आएको छैन कि केही थाहा छैन। यहाँ पनि खेत बनाए, ओहो गाडी गाडी हुन गाडी यस्तो तनाव भन्दा यहीँनिर मेरो गाडी चिप्लिन थाल्यो। जताततै खेत बनाइदिइरहेको छ कि अहिले चाहिँ। म अझै यहाँ तल कस्तो अवस्था छ थाहा छैन। यो चाहिँ एकदम हाम्रो आनन्दको बाटो थियो यतातिर, जे होस् अलिक अप्ठ्यारो अप्ठ्यारो थियो होइन। म चाहिँ निकास बजारबाट ओह्रालो ओह्रालो लागेर पनि अहिले यो जुन सल्लाहघारी छ, सल्लाहघारी पनि कटिसकेँ। अनि त्यसपछि तलतिर चाहिँ के छ कस्तो छ थाहा छैन। हजुर हजुर,
हामी त
अँ भ्लग स्वागत छ बुम बुम। किन कहाँ हिँडेको?
तपाईँको घर
अहिले त म भ्याइनँ नि त, अब म भरे बेलुका मात्रै आउँछु दिउँसो।
बेलुका पो
अनि अघि नै आउनु पर्दैन, अहिलेसम्म बसेको म रौतामा बस्दा बस्दा यो गरेर हिँडेको
हामी अहिलेसम्म आएको त है।
अहिलेसम्म।
बिहान हिँडेको नि त हामी।
9 बज्न लाग्यो, 8:30 बजिसक्यो अहिलेसम्म हो त बिहानै।
हामी त सरासरी आएको त नि।
गफ नगरे बुम बुम, त अब बाछा लेली भइहालिस्, त बाछा लेली भइहालिस्।
अहिले हो। हजुर हजुर
पहिले यो चाहिँ के अरे निकासको टोली थियो, हाम्रै टोली, अहिले त मिल्दैन मसँग त।
मिलिहाल्छु नि जानु। फिर्किनु न अङ्कल, मिल्दैन।
अहिले त भ्याउँदिनँ फिर्किन।
फोटो खिच्नु थियो कि तत्कालै।
ल म यहीँ फोटो खिचिदिन्छु।
Yograi 9 Vlog.
अनि त ऊ चाहिँ
अलिक अघि आउनुपर्छ र भन्छ त, अब मेरो तल हुन्छ ढिलो हुन्छ नि त मलाई मिटिङमा जानलाई।
हुँदैन क्या त, बाइकमै जानु तपाईँ।
कि अघि नै आउनुपर्छ, माथि आइपुग्नुपर्छ
एकछिन एक मिनट अङ्कल चाहिँ प्लिज, जसरी पनि मेरो ऊ हो के
के हो?
जसरी पनि चाहिन्छ कि त्यो फोटो भोलिसम्ममा चाहिन्छ के, हिँड्नु न।
एकैछिनमा गइहाल्नुहुन्छ नि।
एकैछिन ढिलो हुँदैन मलाई।
हुँदैन हिँड्नु न।
यो पनि त्यतै लाग्छ त बाछा लेली भएकोले।
अनि यसले छ नि त नि उसले पनि, तर यो त भोलि
यो
त्यो त ऊ यहीँबाट तलतिर फ्याल्दै भइहाल्यो नि।
बनाइदिँदा हुन्छ। झन्डै फाल्दै खानु
हो फाल्दै फाल्दै काम छैन यसको।
हो कि, यो त भोलि बनाउँदा हुन्छ मेरो चाहिँ।
यस्तो के हिँडेको मान्छे फर्किनु हुँदैन
हामी त फर्केर आएको घरमा।
हो के?
के हुँदैन कि हिँड्नु न त्यति।
एकछिन मात्रै राख होला त फोटो।
यस्तो पारो यिनीहरूले, यस्तो पारो। अहिले फोटोमा राम्रो आउँदैन।
नहोस्, जसरी पनि चाहिएछ फोटो भयो हुन्छ।
यस्तो हुस्से लागेको छ,
अनि त मास्टर डाँडातिर खिच्ने होइन नि त।
ठ्याक्कै फोटो खिच्ने बेला त यी लगेर देखाइदिनु भयो।
त्यहाँ लगेर अनुहार बिग्रिहाल्छ नि।
छिटो न छिटो फिर्किनु, अहिले गफ गरिन्जेल।
हिँडेको मान्छे फर्किनु हुँदैन।
अनि म के गर्नु त, यत्रो आएको केटीले फिर्किनु घर
कस्तो रहेछ, कस्तो रहेछ यिनीहरू।
हिँड्नु न,
कि अलिक अघि आउनुपर्छ नि त नि।
बेलुका हिँड्नु भन्न छिटो
हिँड्नु न बाबु, हिँड्नु न।
तिमीहरूलाई त के गर्नु, तनाव भइहाल्यो नि मलाई।
हामीलाई झन् कति तनाव
न गाडी फर्काउन मिल्छ अब यस्तो बाटोमा
स्वाटै।
त। यस्तो तैँले भने यस्तो हुन्छ नि यहाँ। अब के यिनीहरूले के पार्नेमा पारे मलाई त आज त। ल हिँड, ल हिँड, हिँड, हिँड। अब तिमीहरू लिएर जाउँ भने चिप्लेर लडी गइन्छ।
हामी यस्तो
ल छिट्टो आऊ, छिट्टो, म भन्दा छिटो आऊ है। बिजोग पारे केटाकेटीहरूले, अलिक अघि आउनुपर्छ नि त, यतिखेर भइसकेको छ होइन, फेरि फर्केर तनादिहाल्यो नि, त्यहाँ पनि टेन्सनै भयो।
Yo Cry 9 Vlog.
म चाहिँ टक्कसँगले फर्केर गएर पनि होइन, फर्केर फेरि यहाँ तल आइसकेको छु। आँखातिर पुरै बुढो मान्छे जस्तो केस फुलिसकेको छ, आँखा फुलिसकेको छ। अनि त्यसपछि अब हामी हेरौँ यो बाटो कस्तो छ। अस्ति म आउँदाखेरि एकदम यहाँनिर चाहिँ यता तलतिर पुरै धान रोप्दै आएको, अहिले चाहिँ कस्तो बनाएको छ बाटो चाहिँ। यहाँको चाहिँ बाटो ठिक छ जस्तो छ। ओ यहाँ चाहिँ बाटो दामी भएछ क्या अहिले। यहाँ चाहिँ पुरै यो चाहिँ एकदम अप्ठ्यारो थियो। यहाँ चाहिँ ग्राभेल गरेछ, ग्राभेल गरेर पेलेछ। ठुल्ठुलो ट्रक चाहिँ लकडी बोकेर हिँडिरहेको छ, त्यस कारणले बाटो बनेछ। अब यहाँभन्दा तलतिर हेरौँ कस्तो छ। ओ यतातिर फेरि धान रोप्ने खालकै रहेछ नि त फेरि यता। कुन्टाकी बुहारी भटमास खाकी भने यस्तो भइहालेछ बाटोहरू। यो चाहिँ सब यो रात माटो थियो, अनि यसमा पनि ठुलो ट्रकले पेलेर अब यहाँ कताबाट जानुपर्छ मलाई पनि थाहा भएन, यताबाट जानुपर्छ होला। चिप्लिन थाल्यो गाडी। ओ ल ल ल ल ल, हाम्रो चाहिँ विशेष गरेर रौताबाट वार्ड नम्बर 5 जाने बाटो अथवा सुकी पोखरी जाने बाटोको अवस्था चाहिँ यस्तो छ। अहिले हालसालै हेर्ने हो भने यो बाटोमा एकदमै ठुल्ठुलो ट्रकहरू चाहिँ त्यो एकदम धेरै लोड बोकेर हिँडेको कारणले गर्दाखेरि बाटो चाहिँ एकदम बिग्रिएको छ। अगाडि चाहिँ ट्र्याक्टर आइरहेको जस्तो छ, देखिन्छ, केही देखिएको छैन होइन। सायद ट्र्याक्टर आउँदैछ अगाडि, पुरा लकडी बोकेर हिँडेको रहेछ ट्र्याक्टर चाहिँ। अहिले ट्रक यता हाल्न छोडेछ साथीहरू। ट्रक चाहिँ अस्ति त्यता फस्यो अरे, अनि त्यसपछि अस्ति ट्रक फस्यो यतातिर, अनि ट्रक फसेको कारणले अहिले चाहिँ पुरै ट्र्याक्टरबाट लकडी तानिरहेको रहेछ। किनभने अस्ति धेरै लोड भएको कारणले तान्न सकेन नि त, त्यस कारणले अहिले आएर ट्र्याक्टरलाई अगाडि ट्र्याक्टर छ कि छैन आज पनि सुनिरहेको छैन, केही देखेको छैन कि हुस्से लागेर। यो हुस्से लागेर हिँड्न त एकदम डेन्जर हुन्छ, डेन्जर डेन्जर। ल अब चाहिँ यहाँभन्दा मुनि चाहिँ अलिक कम कम हुस्से रहेछ होइन। यहाँ काउलेटारभन्दा तलतिर हुस्से चाहिँ देखि नै रहेको छ यसरी।
यसलाई चाहिँ हुस्से भन्छ होइन, यो हुस्से लागिरहेको छ। म चाहिँ यताबाट आएको, यहाँ माथि यताबाट हुँदै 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 म चाहिँ अहिले टक्क यहाँ काउलीटार भन्ने ठाउँमा आइपुगेको छु। अनि आँखातिर चाहिँ पुरै फुलिरहेको छ, आँखाको परेलाहरू देख्दै हुनुहुन्छ। तपाईँहरूले फेरि आँखा च्यातेर देखाएको होइन नि गाइज, आँखा च्यातेर देखाएले भन्नुहुन्छ होला, मैले यहाँ देखाउन खोजेको मात्रै हो होइन। ए आँखा फुलिरहेको छ कि मेरो चाहिँ, अब मैले पुछिदिन्छु यसो गरेर। अनि ल म यहाँ काउलीटार आइपुगेको छु। अनि आज विशेष गरेर कुसे औँसी यानि कि बाउको मुख हेर्ने दिन। मेरो चाहिँ बुवा पनि हुनुहुन्न, जस मैले मन मनमै हेर्छु बुवालाई, मन मनमै मैले चाहिँ जस जे गर्नुपर्ने भन्नुपर्ने मैले भनिसकेको छु होइन, त्यस्तै हो। अनि त्यसपछि आज चाहिँ विषय यो देख्नुपर्छ होइन, आमाको मुख हेर्ने दिन अरे बाउको मुख हेर्ने दिन। जिन्दगीमा कहिल्यै आमा बाउलाई हेर्दैन होला कसैले होइन, छोडेर हिँडेको छ, कहाँ वृद्धाश्रममा लगेर छोडिदिएको छ। तर आजको दिन चाहिँ विशेष सामाजिक सञ्जालका ती भित्ताहरूमा चाहिँ सरपस्टै पारेर पार्छन् क्या। हुन त मैले यो भन्दै गर्दा यो भन्न नआउने कुरा हो, तर मैले यथार्थलाई भनेको, यथार्थ जहिले पनि तितो हुन्छ, यथार्थ कहिल्यै मिठो हुँदैन, यो यथार्थ हो। तपाईँ हामी सबैलाई त भन्न सक्दिनँ, तर कहीँ कतै न कतै यस्तो भएकै छ के। अहिले चाहिँ आजको दिन चाहिँ अब सामाजिक सञ्जालको ती भित्ताहरूतिर चाहिँ छरपष्ट फोटोहरू चाहिँ पार्ने, मेरा आमा मेरो बाउ भन्ने दिन भन्छन् होइन। अन्त अरू बेला चाहिँ बाबुआमालाई हेर्दैन क्या, अनि त्यस्तो पनि देखिन्छ। यो नेपाली समाज भनेको कतातिर जाँदैछ त्यो अहिले भन्न सकिँदैन, कतातिर डोरिरहेको छ। विशेष हाम्रो समाज भनेको नकारात्मकतातर्फतिर मात्रै बढी धकेलिरहेको मलाई चाहिँ महसुस भइरहेको छ। यस्तै हो होइन। यसो भन्दै गर्दाखेरि अब कतिपय साथीहरूले मलाई गाली गर्नुहुन्छ होला, अब विभिन्न टिका टिप्पणी गर्नुहुन्छ होला, गर्नुहोस् केही छैन। मैले यथार्थ कुरा भनेको, तपाईँलाई भन्न खोजेको होइन, मलाई भन्यो भन्ने नभन्नु होला, कहीँ न कहीँ कतै न कतै भएकै हुन्छ क्या त्यस्तो। अनि अरू बेला चाहिँ आफ्नो आमा बाउ कहाँ छ के छ त्यो वास्ता व्यस्त गर्दैन। त्यसपछिबाट आजको दिन चाहिँ मेरो आमा मेरो बाउ भन्दै यसो भित्तातिर देखिने यो प्रचलन रहेको छ। कसैलाई चाहिँ जसको आमा बाउ हुँदैन, आमा बाउ नहुनेहरूलाई चाहिँ अब मेरो बाउ कहाँ पाऊँ मेरो आमा कहाँ पाऊँ भन्ने हुन्छ, तर आमा बाउ हुनेहरूलाई चाहिँ धेर भइरहेको हुन्छ कि, यस्तै हो। अब अरू केही नगरौँ होइन, कन्ट्रोभर्सी आउन सक्छ, आए अब के गर्ने, यथार्थ कुरा बोल्दा पच्दैन कहिले पनि कहीँ पनि, त्यस्तै हो। ल अब कसले आफ्नो बुवा मम्मीको चाहिँ मुख हेरिसक्नु भएको होला, सबैजनालाई विशेष गरेर सम्पूर्ण आमा बुवा नेपाली आमा बुवाहरूलाई चाहिँ आजको दिन हार्दिक नमन भन्न चाहन्छु। सधैँभरि स्वस्थ रहनुहोस्, स्वस्थ रहनुहोस् होइन, कहिले पनि बिरामी नहोस्। सधैँभरि हामी जस्ता तपाईँहरूको छोराहरूलाई छोराछोरीहरूलाई चाहिँ आशीर्वाद दिइरहनु होला भन्न चाहन्छु है त आमा बुवा। ल अब अलिक धेर बोल्यो होला, अब म चाहिँ झर्नुपर्छ। गाडीको हालत कस्तो छ अहिले चाहिँ धान रोपिसकेको छ, धान रोपेर अहिले तलतिर झरिसकेको छ। अनि त्यस कारणले गर्दाखेरि अहिले चाहिँ ठिकै छ, हिलै हिलै हिलाम्मे चाहिँ भइरहेको छ। ल अब 9 बजिसकेको छ, म चाहिँ घर झर्छु, घर झरेर अनि मेरो कामतिर लाग्छु है त गाइज। गाइजहरू म चाहिँ घर आएँ होइन, अहिले अघि नै मिटिङ सिटिङमा पनि गयो, कामसाम सकियो आज। अनि भिडियो पनि बनाउनु भ्याइएन, अलिक व्यस्त व्यस्त भएर कुखुराहरू चाहिँ जुझिरहेको छ। अनि आज आमाले त ल्याप्ची हान्नुभएछ, यो त सबै यता आमा चाहिँ ल्याप्ची हानिसक्नु भएछ के आज, सायद अब ल्याप्ची हान्ने काम चाहिँ सकिएको हो कि जस्तो लाग्दैछ। आज सकियो के अरे ल्याप्ची हान्ने काम चाहिँ, यता तलतिर पनि सबै सकिएछ अब चाहिँ। अनि अब यहाँ चाहिँ बोडा रोप्ने भन्दै हुन्थ्यो आमाले। अनि त्यस्तै त्यस्तै हो, रात परेको छ। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। तपाईँहरूलाई चाहिँ एकदम के भन्नु होइन, तपाईँहरूको फलोस् फुलोस् बढोस् सबै कुरा भनेको तपाईँहरूको चाहिँ त्यो के प्रगतिहरू होइन हुँदै हुँदै जाओस् भन्न चाहन्छु। अनि त्यस्तै छ आजको भिडियो चाहिँ कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, भिडियो मन परे लाइक गर्नु होला, सेयर गर्नु होला। अनि अन्तिममा यदि च्यानलमा नयाँ हुनुहुन्छ भने Yograj 9 vlog YouTube channel subscribe गर्नु होला भन्दै bye bye, see you on next video,